मादी भगवती मन्दिर यो पोखरादेखि 25 किलोमिटरमा पर्दछ। यो विजयपुर हुँदै टाइगर टप पर्छ। यो मादी मन्दिर यहाँ देश विदेशबाट थुप्रै दर्शकहरू दर्शन गर्न आउँछन्। यसको स्थापना र कसरी गर्नुभयो एक 76 वर्षीय बुबासँग बोल्न सकिन्छ। यो मेन हाम्रो पोखरादेखि विजयपुर हुने बाटोको मेन पुल हो। यो पुल मादी खोला र यो वरिपरि दुईतिर चारौतिर जङ्गलको बिचमा यो मन्दिर पर्दछ। यहाँ थुप्रै मानिसहरू दर्शन गर्न आउँछन्। तपाईँको यो विजय पोखरादेखि काउखोला हुँदै पनि यो बाटो मन्दिरमा जान सकिन्छ र यता विजयपुर हुँदै टाइगर टप हुँदै हामी जान पनि सकिन्छ। हजुरहरू पनि यस मन्दिरमा दर्शन गर्न आउन चाहनुहुन्छ भने विभिन्न देश विदेशबाट दर्शन गर्न आउनुहुन्छ। हजुर पनि मन्दिरमा दर्शन गर्न आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हजुरहरूको सही ठाउँमा मन्दिरमा जान सहयोग गर्नेछौँ। यो मन्दिर मादी एवं कालिका बरन्डामा पर्दछ। यहाँ थुप्रै मानिसहरू देश विदेशबाट दर्शन गर्न आउँछन्। यस यहाँ कालिका मन्दिर जस्तै पञ्च बाजा गाजा नाचगानसहित थुप्रै दर्शकहरू आउने गर्नुहुन्छ।
नाचेको हेरेर बसेको कि तोड्दाखेरि।
बुवा, हजुरको नाम के हो?
मेरो नाम सुखबहादुर राणावत।
ए हजुर, कति वर्ष पुग्नु भयो?
मेरो घर अलैँचे माथि बाह्र।
हजुर।
है, म यहाँको स्थानीय है।
हजुर।
है, अब म 69 70 पुग्न लागिसकेँ।
हजुर, अनि यो मन्दिरको बारेमा के जानकारी भयो भनिदिनु है।
मन्दिरको बारेमा अब हामीले जान्दाखेरि अब यहाँ ढुङ्गाबाट पानी उत्पादन भयो, यो शक्ति रहेछ भन्ने यहाँका बासिन्दाहरूको अनुभव भयो है।
हजुर हजुर।
अब किनभने अब भगवती माई भनेपछि अब उनलाई प्राथमिकै दियो है सरकारले पनि है।
हजुर हजुर।
अब यहाँ भन्नुहुन्छ कति 35, 35, 36सम्म यहाँ पहिरो गयो है। यो भगवती चार पहिरो गयो नि।
हजुर हजुर।
है, यहाँ पहिला लमजुङ र काशी थियो है।
हजुर।
अनि उता काशी, यता लमजुङ थियो।
हजुर।
अनि त्यतिखेर यहाँ अब ऊ बेलामा भत्किएको थियो यो माथि है। त्यो बेलामा बाढी पहिरो माथिबाट भत्किएर अब लमजुङ र काशीका दुईजना मरे। भनेपछि अनि यहाँ शक्ति रहेछ, यो शक्तिले मान्यता दिउँ गरौँ। यो काठमाडौँका मान्छे पनि यहाँ पूजा गर्न आउँछन्।
हजुर।
है। भनेपछि अब मान्छे कहाँ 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 अब हामी अब गोर्खा मुनि मनोकामना पनि गरिन्छ, जहाँ पनि गरिन्छ। देउता गर्न केही चाहिँ अलिकति दुःख त गर्नु पऱ्यो नि।
दुःख गर्नु हो, पऱ्यो पऱ्यो।
पऱ्यो नि, घरे देउता छन् त नि हुन त है।
हजुर।
हामी दुःखै गर्नु पऱ्यो, अब डाँडो चढ्नुपर्छ है।
हजुर।
भनेपछि अब यो लम्चरिया डाँडा पनि अब त्यहाँ पनि अब मन्दिरै छन् है।
हजुर।
है, अब लम्चरी भनेको तपाईँलाई थाहै छ।
हजुर।
भनेपछि त्यहाँबाट स्थापना भयो, यसलाई व्यापक भल्दै भयो है। यहाँ आर्मी पुलिस आएर त्यो लासहरू निकाल्यो।
हजुर।
अनि राजाका राजे पनि आएर हेरे है।
हजुर।
भनेपछि यसलाई पठानिकै थियो।
हजुर।
भनेपछि अनि यहाँ पहिला यो काठका पुलहरू बन्थ्यो है।
हजुर।
यहीँ बन्थ्यो है। अब बर्खामा बाढी भयो के अरे लाने के अरे है।
हजुर।
यो हुँदा हुँदै अनि यसलाई यो बजेट पऱ्यो है। अनि त्यस पछाडि अनि यसलाई बजेट पऱ्यो। यसलाई बजेट पर्दा पर्दा अब गाडीहरू आवाजात गर्नलाई है मान्छे अब जहाँ पनि अब पुगेकै छन्। हामी घरमै बसेर मात्रै सम्झेर हुँदैन, कुन ठाउँ पुग्नु भगवान्को लीलाले है।
पुग्नु पऱ्यो, हजुर।
भनेपछि अब यहाँ यही हो सर। अब यो मादी र दिदी पनि अरे काली।
यी मादी नदी भयो। अब यी गएर सेतीमा मिसिन्छन्।
अनि गएर कालीमा मिसिन्छ।
सेती गएर कालीमा मिसिन्छन्। हजुर। हजुर।
भनेपछि यो समुद्र भनेपछि अब सय धारा भन्छ नि है।
हजुर।
यहाँ त हजारौँ धारा छन्।
हो, हजुर।
मुतेन्द्र गइन्छ नि, सय धाराको मम्मी।
हजुर।
यहाँ पनि त्यसै हो है। अब यहाँ त हिँड्न नसक्ने भयो नि त।
हो, हजुर।
यो त तपाईँ बराबर कुखुरा भन्छ।
हजुर।
अब नरिवल भन्छ है, मासुको परिमाणले अनि कुटीमानले पनि हुन्छ है।
हजुर।
आँकडा पुर्याउने है।
हजुर।
अब पाठो भयो, पारो भयो, अनि परेवा भयो, हाँसको अन्डा भयो है भनेर पञ्चको।
हजुर। हजुर। हुन्छ, हस्, धन्यवाद जानकारी दिनुभयो। हुन्छ, हस्, धन्यवाद।